मनी ट्रस्ट कालेबुङ र नमस्ते फाउन्डेसन दार्जिलिङको संयुक्त पहलमा आज यहाँको टाइगर हिल क्षेत्रमा लगभग 400वटा रुखका पौधा रोप्ने कार्य गरियो।
आज नमस्ते फाउन्डेसनको जुन चाहिँ एउटा मोटिभ छ त्योभन्दा अलिकति डिफ्रेन्ट मोटिभ लिएर हामी यहाँ दार्जिलिङमा वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ र यसको चाहिँ सम्पूर्ण क्रेडिट चाहिँ मनी ट्रस्टलाई जान्छ। यो चाहिँ हामीलाई मनी ट्रस्टको चेयरम्यान सुभाष मणिज्यूले पहिला नै हामीलाई प्रोग्राम एउटा राखिदिनुहोस् दार्जिलिङमा भनेर एउटा हामीलाई रिक्वेस्ट गर्नुभएको थियो है। त्यो अब हामी जहिले पनि जुनै पनि अर्गनाइजेसनसँग काम मिलेरै गरेर आएको छौँ है। त्यही हेरेर चाहिँ अब मनी ट्रस्टलाई पनि हामीले हाम्रो एउटा उद्देश्य जुन चाहिँ छ नमस्ते फाउन्डेसनको नो चाहिँ भन्नु सकेनौँ र उहाँहरूलाई चाहिँ स्वागत जनाउँदै आज दार्जिलिङमा उहाँहरूसँग एसोसिएट भएर हामीले अर्गनाइज गरेर चाहिँ यो प्रोग्राम गरेका हौँ।
कहाँ कुन जग्गामा गर्नुहुँदैछ दार्जिलिङको?
आज यो हामीले लेबोङ साइड पनि खोजेको थियो ठाउँहरू है, त्यहाँ त्यति पाएन र टाइगर हिलमा नेसेसरी छ यहाँ प्लान्टेसन गर्नु भनेर चाहिँ आज हामी सम्पूर्ण नमस्ते फाउन्डेसन र मनी ट्रस्टका सदस्यहरू आएर चाहिँ यहाँनिर काम गरिरहेको छौँ।
कति कति स्याप्लिङ लाउनु हुँदैछ आज?
हामीलाई स्याप्लिङ पनि मनी ट्रस्टले नै पठाइदिनु भएको हो। 400वटा स्याप्लिङ यहाँ छ। आज 400वटा स्याप्लिङ हामी गर्दैछौँ काम।
आज त वृक्षारोपण त गर्नुभयो है, तर यसको मेन्टेनेन्स कसले गर्छ?
यो हामीले अघि नै सल्लाह गरेको छ, यसको मेन्टेनेन्स चाहिँ हामीले नै गर्नुपर्छ। हामीले रोपेपछि चाहिँ हामीले नै मेन्टेनेन्स गर्नुपर्छ। हामीले टाइम टु टाइम यहाँ आएर हेर्नु पर्नेछ र मनी ट्रस्टसँग त्यही भयो, मनी ट्रस्ट भ्याउँदाखेरि उहाँहरू आएर गर्नु पर्यो र हामीले भ्याउँदा हामीले आएर गर्नु पर्यो। र आजको हामीले चिफ गेस्ट बोलाएका थियौँ केपी मल्ल सरज्यूलाई, किन भन्दाखेरि उहाँ चाहिँ दार्जिलिङको एउटा प्रसिद्ध वरिष्ठ अब सोसियल वर्कर हुनुहुन्छ है। उहाँलाई चाहिँ हामीले यहाँ बोलाएर चाहिँ हाम्रो काममा चाहिँ एउटा आशिषको रूपमा हामीले बोलाएको थियौँ र उहाँ पनि आइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहँदछु।
र आज हामी यहाँ टाइगर हिलको उयो संरक्षणमा आज हामीले प्लान्टेसन गरिरहेछौँ मनी ट्रस्टले। यो हामीले यहाँ मात्रै होइन, हामीले अर्का कुचबिहार, अलिपुरद्वार अनि यहाँ दार्जिलिङ, कालिम्पोङ सबै जिल्ला डिस्ट्रिक्टहरूमा हामीले प्लान्टेसन गरिरहेका छौँ। र हाम्रो मनी ट्रस्टको मेन उद्देश्य के छ यो प्लान्टेसन गर्नुभन्दा चाहिँ पर्यावरणलाई रक्षा गरौँ र अहिलेको जुन चाहिँ हामीलाई चलिरहेछ यो जुन चाहिँ अब विश्वभरि नै अब ग्लोबल वार्मिङ, त्यसलाई रोकथाम गर्नुको लागि चाहिँ हामीले अहिले यो प्लान्टेसन गरिरहेछौँ। र अहिलेसम्म हामीले लगभग 12,000 प्लान्टेसन गरिसकेका छौँ। र यो यो स्टार्टिङ भएको छ हामीले 5 जुनदेखिको 4 जुलाईसम्म हामीले यो कार्यक्रम राखेको छ। यो चाहिँ मन्थ लङ अवेरनेस प्रोग्राम पनि हो, प्लस प्लान्टेसन पनि हो। र हामीले यो किन चाहिँ गर्दैछौँ भने चाहिँ अहिलेसम्म भनेको चाहिँ अब हामीले धेरै किसिमको नाना थरीको रोगहरू आइरहेछ, हामीलाई यसमा अवेर छैन, हाम्रो मान्छेहरू अवेर छैन। त्यसै कारणले गर्दाखेरि मान्छेलाई पनि जागरुकता बनाउँ र हामी कुछ गरौँ, यो समाजलाई कुछ गरौँ भनेर हामीले यो मनी ट्रस्टले इनिसिएटिभ लिएको हो। यो इनिसिएटिभको पहलको नाम छ let's save environment भनेर चाहिँ हामीले यो पहल इनिसिएटिभ गरिएको। र हामी अहिलेसम्म जति पनि कार्यहरू गरिरहेछौँ, हेल्थमा काम गरिरहेछौँ, not only health, अरू इनिसिएटिभहरू पनि छ। हाम्रो 12वटा इनिसिएटिभ छ, मनी ट्रस्टले यो पहलमा काम गरिरहेछ। र आउँदो दिनमा पनि हामीले यसरी नै प्लान्टेसनहरू गरेर यो जुन चाहिँ हामीले उयो गर्नुपर्ने छ, रोकथामहरू गर्नुपर्ने छ, यो हामीले गर्ने नै रहनेछौँ। र आजको यो जुन चाहिँ हामीले काम छ नमस्ते फाउन्डेसनसँग कोलाबोरेसन भएर यो जुन चाहिँ हामीले प्लान्टेसन गरिरहेछौँ टाइगर हिलमा, यसको मेन उद्देश्य चाहिँ हो हामीले इन्भाइरोमेन्टलाई सेभ गर्नु।
कुन चाहिँ कुन चाहिँ बिरुवाहरू मेन रोप्नुहुँदैछ तपाईँहरूले?
अब हाम्रोमा यहाँ धेरै प्रकारको बिरुवाहरू छ, जसमा चाहिँ अब रानी चाँप भयो, सास भयो, त्यहाँदेखि अरू अब प्लेन्समा भने साल पनि भयो, टिक भयो, त्यस्तै धेरै धेरैको प्रकारको प्लान्टहरू हामीले रोपिरहेको छौँ यहाँनिर।
आज वृक्षारोपण कार्यक्रम त गर्नु, तर यसको मेन्टेनेन्स कस्तो प्रकारले सोच्नुभएको छ?
हामीले चाहिँ यस्तो पाराले चाहिँ अब रोपेर मात्रै त हुँदैन, यसलाई संरक्षण पनि गर्नु छ। र हामीले उहाँसम्म नमस्ते फाउन्डेसनलाई पनि भनिरहेछौँ, यहाँ उनीहरूले आज प्लान्टेसन गरिरहेछौँ र हामीले पनि गरेछौँ। फ्युचरमा गएर आएर हामीलाई टाइम टाइममा आएर जुन चाहिँ हामीलाई यो उहाँले सहयोग गर्नुपर्छ, उहाँले पनि आएर हेरिदिने, टाइम टाइममा कसको यसमा सुरक्षा गर्नु सक्छ कि सक्दैन, त्यसै कारण उहाँलाई पनि हामीले जनाएको छौँ र सेभ गरिदिनुहोस् भनेर। यो
र यो जुलाई महिना त वृक्षारोपण है, बर्खाको टाइम वृक्ष, अरूलाई के हो, दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब दर्शकलाई चाहिँ यही भन्न चाहन्छु कि हामीले मात्रै होइन, यो जति पनि हुन्छ सबैजना मिलेर नै हामीले यो प्लान्टहरूलाई रोपेर या नरोपेर कट मात्रै गरेर होइन, हामीले यसलाई सेभ गरोस् भन्ने चाहिँ म जनताहरूलाई चाहिँ यही भन्न चाहन्छु। यहीले गर्दाखेरि चाहिँ हामीले कुछ गर्नु सक्छौँ। यो अहिले भविष्यमा हामी त अहिले छौँ, जुन चाहिँ अब आउँदो जेनेरेसन हुन्छ, जुन चाहिँ नानीहरू हुन्छ, उहाँलाई पनि सिकाउनु पर्नेछ। किनभने अहिले बुढापाकाले त जति पनि गरिदिएको छौँ अगामा कामहरूमा, र अब हामीले पनि इनिसिएटिभ लिनुपर्छ, प्लस नानीहरूलाई पनि जनाउनुपर्छ अवेरनेस, यो प्लान्टेसन अवेरनेस चाहिँ इम्पोर्टेन्ट हो भनेर।
चानमारी निवासी स्वर्गीय उदय प्रकाश छेत्रीलाई श्रद्धाञ्जली अर्पण गर्दै हिजो साँझ पख मल रोड परिसरमा दीप प्रज्वलन गरियो। यसअघि दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी एवं वेलफेयर सोसाइटीको आयोजनामा चौरस्तादेखि मौन जुलुस पनि निकालिएको थियो, जसमा दार्जिलिङका कैयौं मानिसहरूले सहभागिता जनाएका थिए।
ओम स्थिरो भव विजङ्गासुर्भव वाजर्वर्ण केतोर्भव सुखदस्तमग्नेः पुरीखवाहनः। वैकुण्ठमा वास पास भन्दै भगवान श्री विष्णु गम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं श्रुत्वा धर्मान् शेषेण
पावनानि च सर्व किमेकं दैवतं लोके किं व्याप्येकं परायणं स्तुवन्तकं कर्म सन्तं प्राप्नुर्मानव ब्रह्मा परमं यः परायणं।
पवित्राणां
पवित्रं यो मङ्गलानां च मङ्गलं भूतात्मा भूतभावना
स्वयंभू
प्रभु विश्वकर्मा धनुष्ठविरो ध्रुव ईशाना प्राणदो प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भ
सुरेश शरणं शर्म विश्वरेता प्रजाभवः। क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यप अवमानादिनिधनो देवः शङ्खचक्रगदाधरः।
शान्ति शान्ति।
निम्ति जति पनि भेला भएको छौँ है, त्यसो सन्दर्भमा आज हामी जति पनि भेला भएको छौँ, हामी एकचोटि सबैजना मिलेर है।
सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् त्र्यम्बकं यजामहे। त्र्यम्बकं उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीय। त्र्यम्बकं यजामहे।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा वार्ड नम्बर 24 को आयोजनामा आज स्थानीय GDNS ग्राउन्डमा फुटबल फाइनल खेल सम्पन्न भयो, जसमा कालीचरण स्पोर्टिङ क्लब र कागझोडा स्पोर्टिङ क्लब माझ भिडन्त भएको थियो।
म 24 नम्बर वार्डबाट बोलेको र हाम्रो चाहिँ यहाँ 24 नम्बर वार्डमा जुन दिनको नै हाम्रो यो फुटबल खेलाएका थियौँ, ओपन नकआउट फुटबल टुर्नामेन्ट, जो चाहिँ हाम्रो फोर साइड खेलाएका थियौँ। र यसमा हामीले बिचमा कतिवटा प्रब्लमहरूले गर्दा, भलिबलले गर्दा हामीले ग्याप गर्नु पर्यो र आज हामीले त्यही प्रब्लमलाई नै अब अलिकति समेटेर आज हामीले यो फेरि कन्टिन्यू राखेर आज फाइनल खेल खेलाइरहेको छौँ। र यसमा हामीले नानीहरूका खेलाएको छौँ एक्जिबिसन र हाम्रो आज गर्ल्सका पनि छ, तपाईँले हेर्नु सक्नुहुन्छ है। र मेन चाहिँ हाम्रो ओपन जुन चाहिँ फोर साइड फुटबलको छ, त्यसमा चाहिँ अब आज चाहिँ हाम्रो जिडिएनएसका Kalicharan sporting club unique market versus तपाईँको Kakjhora sporting club angel boys, उहाँ दुई माझमा भइरहेको छ। र यो कार्यमा अब जति पनि हामीलाई सहयोग पुर्याउनेहरूलाई उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजसम्म जो जसले पनि सपोर्ट गर्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो अतिथिहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी हाम्रा म्युनिसिपालिटीका हाम्रा जति पनि त्यहाँका कार्यकर्ताहरू छन् अनि चेयरम्यानहरू छन्, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले पनि हामीलाई धेरै नै सहयोग गर्यो। र जति पनि पार्टीका हाम्रा जनमुक्ति मोर्चाका जति पनि हाम्रो सहयोगहरू छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि हामीलाई धेरै मात्रामा हामीलाई सहयोग पुऱ्याएको छ। र विशेष गरी हाम्रा भाइ बहिनीहरू अनि हाम्रा जुन चाहिँ 24 नम्बर वार्डका भाइहरूलाई अनि मेरो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले नभएको भए आज यो फुटबल म्याच यहाँनिर हामीले सक्सेस गर्न सक्ने थिएनौँ। र जति पनि अहिले यहाँ हामीले छुट्यो धन्यवादमा उहाँहरूलाई पनि हामी यो टिभी मार्फत धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।